नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म शर्मिला रायमाझी। आज मिति 2082 साल जेठ महिनाको 2 गते शुक्रबार, सिद्धार्थी नाम संवत्सर, ग्रीष्म ऋतु, सूर्य उत्तरायण, जेठ कृष्ण पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 2 बजेर 48 मिनटसम्म, उपरान्त पञ्चमी तिथि रहने। मूल नक्षत्र 14 बजेर 28 मिनटसम्म, त्यसपछि पूर्वाषाढा नक्षत्र। सिद्धयोग 6 बजेर 9 मिनटसम्म, उपरान्त साध्य योग। चन्द्रमा धनु राशिमा। इस्वी सम्वत 2025 मे महिनाको 16 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1145 बछलागा। सूर्योदय बिहान 5 बजेर 16 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 45 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। ललितपुरको सबैभन्दा लामो मानिएको रातो मच्छिन्द्रनाथको रथ यात्रा सञ्चालन भइरहेको। रथ यात्राका क्रममा हाल लगनखेलको थतीटोलमा रहेको रथ यही जेठ 15 गते जाउला खेल लगिने। रथलाई जाउला खेल पुर्याएको 4 दिनपछि अर्थात् जेठ 18 गते भोटो देखाउने जात्रा गरिने। वर्षा र सहकालको देवताको रूपमा रहेको ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा भोटो देखाउने जात्रापछि बाजा गाजाका साथ बुगमती लगेपछि यस वर्षको जात्रा सम्पन्न हुने। वैशाख पूर्णिमादेखि सुरु भएको घाटु नाच जेठ पञ्चमीसम्म चल्ने। यस नाचमा हिउँचुली, बरचुली, देउचुली र गङ्गाचुली गरी पूर्व, पश्चिम र उत्तर दक्षिणमा रहेका प्राकृतिक देवी देवतालाई बोलाइने परम्परा। घाटु नृत्यको गीतमा मानिसको जीवनशैली, जन्म, कर्म, सिँगार, बिहेबारी, शिकार, खेतीपाती तथा युद्धका बारेमा व्याख्या र अभिनय समेत गरिने। र प्राकृतिक, धार्मिक र जैविक विविधताले महत्त्वपूर्ण मानिने घुम्टे लेक पछिल्लो समय प्रकृतिमा रमाउनेदेखि धर्ममा आस्था राख्ने पर्यटकको रोजाइमा घुम्टे लेक पर्न थालेको। घुम्टेको धुरीमा अवस्थित सिद्ध र भैरवको मन्दिरमा पूजा अर्चना गरेमा मनोकांक्षा पूरा हुने विश्वास। यहाँ वैशाख पूर्णिमामा विशेष मेला लाग्ने गरेको। गुराँस फुल्ने याममा घुम्टे चढ्ने पर्यटकको सङ्ख्या उल्लेख्य हुने गरेको। घुम्टे चढ्न सहज पदमार्ग लगायतका पूर्वाधार बनेपछि वर्षेनी पर्यटकको सङ्ख्या बढ्दै गएको। अब समाचार विस्तारमा। ललितपुरको सबैभन्दा लामो मानिएको रातो मच्छिन्द्रनाथको रथ यात्रा सञ्चालन भइरहेको छ। रथ यात्राका क्रममा ललितपुरको विभिन्न स्थानमा पुर्याउने चलन छ। रथयात्राको अन्तिम दिन भोटो जात्रा गरेर जात्रा सकिएपछि रथ यात्रा सम्पन्न हुन्छ। हाल लगनखेलको थतीटोलमा रहेको रथ यही जेठ 15 गते जाउलाखेल लगिने भएको छ। लगनखेलको थतीटोलबाट रथ तान्न साइत हेर्नुपर्ने भएकाले बिहिबार मंगल बजारको सोरु खुट्टे पार्टीमा बसेर ज्योतिषीहरूले निकालेको साइत अनुसार रथ तान्ने उत्तम दिन जेठ 15 गते रहेको ज्योतिष दैवज्ञ कीर्तिकिरण जोशीले बताउनु भएको छ। रथलाई जाउलाखेल पुर्याएको 4 दिनपछि अर्थात् जेठ 18 गते भोटो देखाउने जात्रा हुने उहाँले जानकारी दिनुभएको छ। वर्षा र सहकालको देवताको रूपमा रहेको ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा भोटो देखाउने जात्रापछि बाजा गाजाका साथ बुङमती लगिएसँगै यस वर्षको जात्रा सम्पन्न भएको मानिन्छ। लमजुङको गुरुङ गाउँहरूमा धार्मिक तथा सांस्कृतिक महत्त्वको घाटु नाच सञ्चालन भइरहेको छ। गत वैशाख पूर्णिमादेखि सुरु भएको घाटु नाच जेठ पञ्चमीसम्म सञ्चालन हुने गर्दछ। यस नाचमा हिउँचुली, बरचुली, देउचुली र गङ्गाचुली गरी पूर्व, पश्चिम र उत्तर दक्षिणमा रहेका प्राकृतिक देवी देवतालाई समेत बोलाइन्छ। लमजुङका ठङ्गै, घनपोखरा, सिउरुङ, छापा, मिप्रा, पसगाउँ, हिले टक्सार, तागिङ, श्रीमङ्ज्याङ, खलेगाउँ, करापु, भुजुङ, गिलुङ, ताग्रिङ, घेर्मु, हेली टक्सार, फलेनी, ढोढेनी, पाचोक, प्यारजुङ, गौडा, इलम पोखरी, दुधपोखरी लगायत गुरुङ गाउँमा घाटु नाच नाचिएको छ। गाउँ गाउँमा स्थानीय आमा समूह तथा युवा क्लबले यो नाचको व्यवस्थापन गरेका हुन्। गुरुङ भाषा र संस्कृतिका अध्येता इन्द्रबहादुर गुरुङका अनुसार घाटु नाच 15औं शताब्दीतिर प्रारम्भ भएको मानिन्छ। घाटु नाचमा विशेष गरी रजस्वला नभएका दुईजना कन्यालाई मध्ययुगीन राजा परशुराम र रानी एम्फावतीको प्रतीकको रूपमा नाच्न लगाइन्छ। घाटु नृत्यको गीतमा मानिसको जीवनशैली, जन्म, कर्म, श्रृङ्गार, बिहेवारी, शिकार, खेतीपाती तथा युद्धका बारे व्याख्या र अभिनय गरिन्छ। यो नाच विशेष गरी सती र बाह्रमासे हुन्छ र यसमा कुसुन्डा नृत्यको विशेष प्रस्तुति रहन्छ। घाटुको गीतिकथा प्रेमबाट सुरु हुने र मृत्यु वियोगमा टुङ्गिने भुजुङका घाटु गुरु बुद्धिराम गुरुङ बताउनुहुन्छ। लडाईँमा राजा मारिएपछि रानीले सासूलाई घर व्यवहार, ससुरालाई धन सम्पत्ति र नाबालक छोरा बालकृष्णलाई राजाको सिंहासनमा राखेर सती जान तयार हुन्छिन्। राजा मरेको र रानी सती जान लागेको थाहा पाएपछि घरका कुकुर, बिरालो, हात्ती, परेवा लगायत घरपालुवा जनावरहरू रुन थाल्छन्। सती जाँदाको बेला यम्फावती अर्थात् घाटुसरी रुदाको क्षण सबैलाई एकपटक मर्माहत बनाउने उहाँले बताउनु भएको छ। घाटु नाच 3 देखि 5 दिनसम्म नाचिन्छ, जहाँ गीत बोलाउने, देउता हेर्ने, माया पिरती, खेतीपाती, फुलको जात गर्ने, जाल खेल्ने, ढडिया खेल्ने, नुहाउने, शिकार खेल्ने, विवाह गर्ने, लडाईँ गर्ने र सती जाने लगायत 12वटा डाँडा गन्दै गीत गाइने पुरोहित इन्द्रबहादुरको भनाइ छ। उहाँका अनुसार यसमा हिउँचुली, बरचुली, देउचुली र गङ्गाचुली गरी पूर्व, पश्चिम र उत्तर दक्षिणमा रहेका प्राकृतिक देवीलाई पनि बोलाइन्छ। कुसुन्डा नृत्यमा यिनै देवता घाटु शरीरमा चढेका कारण उनीहरू बेहोस हुन्छन्। गीत र ताल भुलेमा घाटु शरीरलाई बिउझाउन सकिँदैन। परापूर्व कालमा आधा अधुरा गीत गाउँदा बेहोस भएका घाटुनी मरेपछि घाटु गुरु ल्याएर गीत गाउन लाउँदा चिहानबाटै बिउजिएको घाटु गुरु बताउनुहुन्छ। घाटु नृत्यलाई अन्तिम दिनमा बस्ती नजिकैको डाँडा वा कुनै चोखो ठाउँमा लगेर सेलाउने चलन छ। परम्परागत गुरुङ संस्कृतिमा आधारित घाटु नाचले संस्कृतिको संरक्षणसँगै आन्तरिक पर्यटक पनि आकर्षित गरेको छ। घाटु हेर्न मस्याङदी गाउँपालिकाको सन्जापु, मिप्रा, घनपोखरा, सिलढुङ्गादेखि पाहुनाहरू आउने गरेका छन्। बागलुङको घुम्टे लेक प्राकृतिक, धार्मिक र जैविक विविधताले महत्त्वपूर्ण मानिन्छ। घुम्टे लेकमा पूर्वाधार बनेपछि पर्यटकीय चहल पहल बाक्लिन थालेको छ। पछिल्लो समय प्रकृतिमा रमाउनेदेखि धर्ममा आस्था राख्ने पर्यटकको रोजाइमा घुम्टे लेक पर्न थालेको हो। गलकोट घुम्टे पर्यटन विकास केन्द्रका अनुसार वर्षेनी हजारौं पर्यटकले घुम्टे लेक चढ्ने गरेका छन्। गुराँस फुल्ने याममा घुम्टे चढ्ने पर्यटकको सङ्ख्या उल्लेख्य हुने गर्छ। वैज्ञानिक अध्ययन नभए पनि घुम्टेमा दर्जन प्रजातिमा गुराँस भएको अनुमान गरिन्छ। घुम्टे चढ्न सहज पदमार्ग लगायतका पूर्वाधार बनेपछि वर्षेनी पर्यटकको सङ्ख्या बढ्दै गएको हो। घुम्टे लेक गलकोट नगरपालिकाको हरिचौर, मल्म, पाण्डवखानी, ताराखोला गाउँपालिकाको हिल र ताराको सिमानामा पर्छ। समुद्री सतहदेखि 10,393 फिटको उचाइमा रहेको घुम्टे लेक प्राकृतिक, धार्मिक, पर्यटकीय तथा जैविक विविधताले महत्त्वपूर्ण रहेको छ। घुम्टेको धुरीमा अवस्थित सिद्ध र भैरवको मन्दिर रहेको छ। यो महत्त्वपूर्ण धार्मिक स्थलले धार्मिक पर्यटनलाई आकर्षित गरेको गलकोट घुम्टे पर्यटन विकास केन्द्रले जनाएको छ। बागलुङ लगायत पोखरा, चितवन, काठमाडौँबाट आएका भक्तजनले सिद्ध भैरव मन्दिरमा पूजा अर्चना गरेको जनाइएको छ। यो धार्मिक स्थल पौराणिक मानिन्छ। यहाँ आई पूजा अर्चना तथा प्रार्थना गर्नाले मनोकांक्षा पूरा हुने विश्वास समेत रहेको छ। पदयात्रामा रमाउने पर्यटकका लागि पनि घुम्टे आकर्षण गन्तव्यको रूपमा रहेको छ। वैशाख पूर्णिमामा विशेष मेला लाग्ने गुराँसको पहाडले परिचित घुम्टेमा नयाँ वर्षको छेकोमा गुराँस उत्सव समेत हुँदै आएको छ। यस वर्ष घुम्टे लेकमा चलेको 3 दिने मेलामा झन्डै 6000 भक्तजनले सिद्ध र भैरव मन्दिरमा पूजा अर्चना गरेको जनाइएको छ। केन्द्रले घुम्टे चढ्न रिचौर टेउवा हुँदै जाने पदमार्ग बनाएपछि पर्यटकलाई थप सहज भएको हो। पदमार्ग मन्दिरको स्तरोन्नति लगायतका पूर्वाधारका काममा हालसम्म 1 करोडभन्दा बढीको काम भएको केन्द्रले जनाएको छ। पर्यटन मन्त्रालय र स्थानीयको जनश्रमदानमा पदमार्गको काम भएको जनाइएको छ। प्राकृतिक सुन्दरता, बहुमूल्य जडीबुटी, ऐतिहासिक मन्दिर, गुराँसको घना जङ्गल घुम्टेका अनुपम सौन्दर्य हुन्। वसन्त ऋतुमा फुल्ने लाली गुराँस हेर्नका लागि पनि पर्यटक घुम्टे चढ्ने गरेका छन्। सिद्धेश्वरको गुफा, राम्चे ओडार, गोठथरी, पुलाहा बाबाको आश्रम, भीमसेन लौरी, दमाहा, ढुङ्गा, दहपानी, टोड्के पानी, पौराका सेतो शालिग्राम घुम्टेका पर्यटकीय आकर्षक मानिन्छन्। घुम्टे लेकमा डाँफे, मुनाल, काडे भ्याकुर, चरा, कस्तुरी मृग, घुरल, चितल, थार, भालु लगायतका वन्यजन्तुहरू पाइन्छन्। चिराइतो, पाँच आले, भूतकेश, जटामसी, हनुमानवीर, गुजरगानो, पखनबेत, शिलाजित, परल चाल्नो, सतुवा, रौते मुला, एक्ले वीर जडीबुटीहरू पनि पाइन्छन्। पाण्डव खानीको सिद्धथानसम्म गाडी पुगेपछि त्योभन्दा माथि 3 घण्टाको पदयात्रापछि घुम्टे पुग्न सकिन्छ। यस स्थलमा पुगेर भगवानको दर्शनका साथै प्रकृतिमा रमाउन पाउँदा आनन्द महसुस भएको यहाँ आउने पर्यटकको भनाइ छ। अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्तमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। ललितपुरको सबैभन्दा लामो मानिएको रातो मच्छिन्द्रनाथको रथ यात्रा सञ्चालन भइरहेको। रथ यात्राका क्रममा हाल लगनखेलको थतीटोलमा रहेको रथ यही जेठ 15 गते जाउला खेल लगिने। रथलाई जाउला खेल पुर्याएको 4 दिनपछि अर्थात् जेठ 18 गते भोटो देखाउने जात्रा गरिने। वर्षा र सहकालको देवताको रूपमा रहेको ललितपुरको रातो मच्छिन्द्रनाथको जात्रा भोटो देखाउने जात्रापछि बाजा गाजाका साथ बुगमती लगेपछि यस वर्षको जात्रा सम्पन्न हुने। वैशाख पूर्णिमादेखि सुरु भएको घाटु नाच जेठ पञ्चमीसम्म चल्ने। यस नाचमा हिउँचुली, बरचुली, देउचुली र गङ्गाचुली गरी पूर्व, पश्चिम र उत्तर दक्षिणमा रहेका प्राकृतिक देवी देवतालाई बोलाइने परम्परा। घाटु नृत्यको गीतमा मानिसको जीवनशैली, जन्म, कर्म, सिँगार, बिहेबारी, शिकार, खेतीपाती तथा युद्धका बारेमा व्याख्या र अभिनय समेत गरिने। र प्राकृतिक, धार्मिक र जैविक विविधताले महत्त्वपूर्ण मानिने घुम्टे लेक पछिल्लो समय प्रकृतिमा रमाउनेदेखि धर्ममा आस्था राख्ने पर्यटकको रोजाइमा घुम्टे लेक पर्न थालेको। घुम्टेको धुरीमा अवस्थित सिद्ध र भैरवको मन्दिरमा पूजा अर्चना गरेमा मनोकांक्षा पूरा हुने विश्वास। यहाँ वैशाख पूर्णिमामा विशेष मेला लाग्ने गरेको। गुराँस फुल्ने याममा घुम्टे चढ्ने पर्यटकको सङ्ख्या उल्लेख्य हुने गरेको। घुम्टे चढ्न सहज पदमार्ग लगायतका पूर्वाधार बनेपछि वर्षेनी पर्यटकको सङ्ख्या बढ्दै गएको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।